क्रिकेट भनेको चाहिँ टेस्टले नै चिन्ने हो। टेस्ट मान्यता प्राप्त हुने बित्तिकै ल इङ्ल्यान्डहरू भयो, यो इङ्ल्यान्ड, इन्डिया, यो अस्ट्रेलिया, यो टेस्ट नै मानिन्थ्यो कि अहिले T20 र यो चाहिँ यो 2 डेज भएर नेपालमा चाहिँ यसले चाहिँ खेलाडीहरूलाई राम्रो चाहिँ विकेटमा बसेर लङ फर्मेट खेल्ने चाहिँ क्षमता वृद्धि गर्नको लागि यो हो। एकदमै यसले एकदमै फाइदा गर्छ एकदमै खेलाडीहरूलाई। जुन वान डेमा हामी चाहिँ T20मा त बेस्ट छँदैछौँ हामी चारैतिर, वान डेमा जुन हाम्रो कमजोरी छ, हामी वान डे म्याच खेल्न जान्छौँ 30 ओभर 40 ओभर अस्ति चाहिँ हामी हारेको थियौँ। यसले फाइदा गर्छ, यो एकदमै राम्रो छ। यो चाहिँ हाम्रो यो 2 डेज हो, यो पनि टेस्टै हो, सेम दुईचोटि पारेको खेल्छ, मिनी 2 डे हो, 2 डेज हो र यसले चाहिँ धेरै राम्रो हुन्छ खेलाडीहरूलाई, एकदमै राम्रो यो वातावरण बन्छ। यसपछि अब हामी फाइनल 3 डेज छ, जो फाइनल 3 डेजको हुन्छ अनि बिस्तारै बिस्तारै क्यानले 5 डे गर्छ।
नमस्कार दर्शकवृन्द, तपाईँ हेर्दै हुनुहुन्छ घण्टाघर टिभी र म हुँ राधेश्याम पटेल। र वीरगञ्ज र जनकपुरमा 5 जनवरीदेखि 16 जनवरीसम्म भइरहेको जय ट्रफीको विषयमा कुराकानीका लागि हामीसँग हुनुहुन्छ एकजना नेपाली राष्ट्रिय टोलीका पूर्व खेलाडी एवं क्यान मधेस प्रदेशका कोषाध्यक्ष एवं जय ट्रफी जुन मधेसमा भइरहेको छ यसको डाइरेक्टर पनि हुनुहुन्छ। उहाँको घर चाहिँ बारा कलैया। स्वागत छ यहाँलाई।
धन्यवाद।
कस्तो भइरहेको छ वीरगञ्जमा नारायणी क्रिकेट ग्राउन्डमा यो प्रतियोगिता भइरहेको छ? यहाँको तयारी हेर्दाखेरि त निकै नै लगभग कडा मेहनत र कडा परिश्रम पश्चात यो ग्राउन्डको मुहार फेरिएको छ। धनुषामा यो प्रतियोगिता कुन ग्राउन्डमा भइरहेको छ?
धनुषामा पनि तपाईँको रजौल भन्ने श्रीराम जानकी बहुअन्तर्राष्ट्रिय रङ्गशालामा त्यहाँ भइरहेछ। र त्यहाँ पनि सेम यस्तै दिनौँ रात खटेर त्यहाँ पनि जसरी यहाँ पनि त्यहाँ पनि हाम्रा जिल्लाका साथीहरू, धनुषाका साथीहरू अनि प्रदेशका साथीहरू र केन्द्रबाट पनि आएका साथीहरूले यहाँ जस्तै वीरगञ्ज जस्तै त्यहाँ पनि सम्पूर्ण त्यहाँ पनि तयारीमा छौँ र त्यहाँ पनि यस्तै व्यवस्थित र राम्रो काम त्यहाँ पनि भइरहेछ। र यहाँ जस्तै यहाँ तपाईँ हेरिरहनुहुन्छ प्रत्यक्ष, यहाँ पनि एकदम बिहानदेखि लिएर बेलुका रातिसम्म बसेर हामी यहाँका जिल्लाका साथीहरूले एकदमै र स्पेसली मनिष सरलाई विशेष धन्यवाद पनि दिन चाहन्छु म हृदयदेखि। उहाँहरूले एकदमै बिहानदेखि रातो दिन रात एक गरेर यहाँ काम गर्नुहुन्छ, एकदमै राम्रो। यहाँको चाहिँ मैले आजभन्दा भनौँ म यहाँ जुन दिन यहाँ यो ग्राउन्डमा सुरुवात भएको थियो 2005मा, 2003मा, सरी, 2003-4देखि यहाँ सुरु भएछ। त्यो बेलादेखि म यहाँ त्यो स्टार्टिङ फर्स्ट डेब्यू पनि म म्याच यहाँ खेलेको छु मैले अन्डर 15को। अनि त्यो बेलाको हल्का त्यो बेलाको भन्दा अलिक झल्क हुन्छ नि, त्यो झलक यहाँ अहिले मैले बिचमा पाएँ, अहिले पाएँ कि त्यसपछि टिभी पछिको यो झलक अहिले पाएँ म त्यहाँनिर। यस्तो
अनि अब जस्तै यो नारायणी क्रिकेट ग्राउन्डमा जुन किसिमको मेहनत भएको छ, मुहार फेरिएको छ, अहिले चारैतिर हामी स्पोन्सरसिपको बोर्ड पनि लागेको देखिरहेको छौँ र नारायणी क्रिकेट ग्राउन्डमा अब राष्ट्रिय स्तरको प्रतियोगिता भइरहेको छ। यो कतिको खुसीको कुरा हो मधेस प्रदेशको लागि, यहाँको खेलप्रेमीहरूको लागि?
एकदमै खुसी छ। जुन हाम्रो नेपाल क्रिकेट सङ्घ ब्यान्ड भएको पश्चात चाहिँ त्यो पश्चात त्यसपछि यो पहिलो टुर्नामेन्ट हो मधेस प्रदेशमा। ब्यान्डपछि यो फुकुवा भएको 6 वर्ष, मोटामोटी 6 वर्ष हुन लाग्यो। जुन नयाँ कार्यकाल नयाँ समिति जुन चतुर्भुज चन्दको चाहिँ 2-4 वर्ष सकेर जो अर्को कार्यकाल 2 वर्षको बित्न एक वर्षभित्र दोस्रो वर्ष कार्यकालमा यो पहिलो प्रतियोगिता हामीले पाएको छौँ। जुन एकदमै जय ट्रफी भनेको एकदमै लाइट कपबाट नाममा जय ट्रफी भएछ। त्यो चाहिँ हाम्रो लागि एकदमै सौभाग्यको कुरा छ कि ट्रफी हामी यहाँ गराउन पाएछौँ। यो चाहिँ धेरै राम्रो, जो एउटा धेरै उपलब्धि हामीलाई महसुस भएको छ यो टुर्नामेन्ट गराएर।
यहाँ जस्तै 3वटा लिग म्याच छ। पहिलो लिग म्याच नेपाल आर्मी र नेपाल पुलिसको बिचमा छ। खेलाडीहरू आइसक्नुभयो वीरगञ्ज कि के छ?
एकदमै सबै उहाँहरू चाहिँ बिहान हिजो अरू साथीहरू हिजो आइसक्नु भएको थियो, आज चाहिँ उहाँहरू अरू चाहिँ खेलाडीहरू आज बिहान पुग्नुभयो।
अब यहाँ गेम चाहिँ बिहान कति बजेदेखि बेलुका अपराह्न कति बजेसम्म हुन्छ?
हाम्रो चाहिँ बिहान 9 बजेदेखि स्टार्ट हुन्छ र बेलुकाको 4:45, 4:45सम्म हाम्रो सेसन छ।
यो टुर्नामेन्टलाई एउटा मिनी टेस्ट मतलब गेमकै रूपमा यसलाई लिएको छ। यसले गर्दाखेरि लामो फर्मेटको क्रिकेट खेल्नको लागि खेलाडीहरूमा कस्तो किसिमको प्रतिभा अथवा क्षमता अभिवृद्धि हुनेछ?
यो हामी हेर्छौँ T20मा हामी साथीहरू सबजना खेलाडीहरू T20मै बढी फोकस छन्, तर यसले T20भन्दा पनि टेस्ट, क्रिकेट भनेको चाहिँ टेस्टले नै चिन्ने हो। टेस्ट मान्यता प्राप्त हुने बित्तिकै ल इङ्ल्यान्डहरू भयो, यो इङ्ल्यान्ड, इन्डिया, यो अस्ट्रेलिया, यो टेस्ट नै मानिन्थ्यो कि अहिले T20 र यो चाहिँ यो 2 डेज भएर नेपालमा चाहिँ यसले चाहिँ खेलाडीहरूलाई राम्रो चाहिँ विकेटमा बसेर लङ फर्मेट खेल्ने चाहिँ क्षमता वृद्धि गर्नको लागि यो हो। एकदमै यसले एकदमै फाइदा गर्छ एकदमै खेलाडीहरूलाई जुन वान डेमा हामी चाहिँ टी20मा त बेस्ट छँदैछौँ हामी चारैतिर, वान डेमा जुन हाम्रो कमजोरी छ, हामी वान डे म्याच खेल्न जान्छौँ 30 ओभर 40 ओभर अस्ति चाहिँ हामी हारिहालेको थियौँ। यसले फाइदा गर्छ, यो एकदमै राम्रो छ। यो चाहिँ हाम्रो यो 2 डेज हो, यो पनि टेस्टै हो, सेम दुईचोटि पालो खेल्छ, मिनट टु डे हो, 2 डेज हो र यसले चाहिँ धेरै राम्रो हुन्छ खेलाडीहरूलाई, एकदमै राम्रो यो वातावरण बन्छ। यसपछि अब हामी फाइनल 3 डेज छ, यो फाइनल 3 डेजको हुन्छ अनि बिस्तारै बिस्तारै क्यानले 5 डे गर्छ।
भनेपछि लिग टूमा जुन हाम्रो नेपाली टोली छ त्यसमा अलिकति टिकेर खेल्ने खेलाडीहरूको जुन अभाव छ त्यसले यसले पदपूर्ति गर्नेछ यो प्रतियोगिताले र भोलिको दिनमा राम्रो खेलाडी उत्पादन गर्नलाई पनि प्रतियोगिताले मायने राखेको छ।
एकदम एकदम सही हो, त्यस्तै यसले एकदमै फाइदा गर्छ र यसले भोलिको दिनमा पनि एकदमै यो चाहिँ नयाँ कन्सेप्ट ल्याएर आएछ, एकदमै राम्रो छ। यसले चाहिँ एकदम फाइदा गर्छ खेलाडीहरूलाई, एकदमै फाइदा गर्ने गर्छ, यो हामीले विश्वास छ यसमा।
कुन कुन टेलिभिजनमा यो लाइभ टेलिकास्ट गर्ने तपाईँहरूको कार्यक्रम रहेको छ?
यसमा चाहिँ हाम्रो डिस होमको एक्सन स्पोर्टमा दिन्छ वीरगन्जमा, अनि युट्युब वीरगन्जमा, जनकपुरमा काष्ठमण्डपले लाइभ गर्छ।
युट्युब च्यानल जनकपुरको खेलहरू काष्ठमण्डप टेलिभिजनबाट।
एकदम काष्ठमण्डप जनकपुरको खेलकुद।
दुई दिनको यो गेममा हार जित कसरी हुन्छ अथवा पोइन्ट कसरी बढी प्राप्त गर्ने, कसरी हामी बुझ्ने कि यो टिम जितिहाल्यो?
यसमा चाहिँ 2 दिनको हुन्छ र दुईवटै टिमले दुईचोटि ब्याटिङ गर्न पाइन्छ, दुईचोटि ब्याटिङ गर्छ। टेस्ट 5 डेको जुन छ त्यस्तै टेस्ट नै हो यो पनि। र जो चाहिँ टिमले त्यो 5 डे जसरी टेस्ट हुन्छ त्यस्तै यो पनि हो। फर्स्ट इनिङ खेल्छ, त्यसपछि जति रन हाल्यो फेरि अर्को टिमले फेरि ब्याटिङ गर्छ, फेरि अर्को एक चान्स फेरि अर्को ब्याटिङ पाउँछ, अनि त्यसमै हार जितको रिजल्ट आउँछ। र म्याच रिजल्ट आएन भने म्याच टाई हुन्छ, पोइन्ट एक एक पोइन्ट बाँडिन्छ।
भनेपछि दुईचोटिको मतलब 20वटा विकेट झार्नको लागि कुन टिममा कति मतलब सामर्थ्य छ त्यो चाहिँ टेम्परामेन्टको यहाँ प्रदर्शन हुनेछ।
र 2 दिनको त्यो पनि हुन्छ र त्यसपछि 2 दिनभित्रमै रिजल्ट आउनुपर्छ, नत्र म्याच टाई हुन्छ।
अनि अब यहाँ नेपाल पुलिस र आर्मीको छ पहिलो म्याच, अरू अरू लिग म्याच दुईटा मध्येमा अरू को को टिमहरूको छ?
यहाँ चाहिँ नेपाल आर्मीपछि आर्मी जनकपुर जान्छ र त्यहाँबाट मधेस प्रदेश टोली यहाँ आउँछ र मधेस प्रदेशको र त्यसपछि पुलिसको यहाँ सेकेन्ड गेम, त्यसपछि फेरि मधेस पुलिस टिम त्यहाँ जान्छ र त्यहाँबाट आर्मी आउँछ र फेरि आर्मी र मधेस प्रदेशको तिनवटा टिम म्याच यहाँ लिग म्याच हुन्छ। अनि त्यसपछि टप 2 टिम 14, 15, 16 3 दिनको फाइनल, त्यसपछि 3 डे फाइनल हुन्छ।
3 दिनमा पनि दुईचोटि ब्याटिङ गर्न पाइन्छ होइन?
सेम त्यो चाहिँ यो 2 डेजको, यो त्यो 3 डेज हुन्छ।